हामी यहाँ आएको छौँ आज पूजा छ अरे। यो घर कस्तो लाग्यो तपाईँहरूलाई?
धामीलाई मिस्टेक भयो अहिले। धामीको होस उडिसक्यो।
हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम र आरामताको कामना गर्दछु साथीहरू। आज पनि नयाँ भ्लग लिएर यो ज्यान हाजिर भइसकेको छ र आज चाहिँ हामी विनोद भाइकोमा पूजामा बोलाएको छ र हाम्रो चन्द्र भाइसँग चाहिँ जानु आँटेको है। र आजको मेरो भिडियो के कस्तो हुन्छ पूजाको फुल सपोर्ट गरिदिनु होला साथीहरू। सम्पूर्ण मित्रहरूलाई चाहिँ अनुरोध गर्दै मेरो भिडियो सुरु भइसकेको छ है त। चन्द्र भाइलाई पर्खेको, चन्द्र भाइ त स्कुटीमा आएछ। अब ठिकै छ, म चाहिँ टेम्पू लिएर जान्छु कि यहाँदेखि टेम्पूमा जाने हो कि। हाम्रो यस्तो छ हाम्रो गाउँ चाहिँ साथीहरू। लु आइपुग्यो लागेको। ल म त पर्खिराखेको त स्कुटीमा जाने रहेछ, ठिकै छ, म पनि जान्छु। ल गएँ, कोसँग बोल्यौ। अब म चाहिँ टेम्पोमै जाने हो साथीहरू। ल अब एकैचोटि पूजामा भेटौँ है त। ल हामी चाहिँ आइपुग्यौँ है। यता यो चाहिँ विनोद भाइको घर हो। हामी यहाँ आएको छौँ आज पूजा छ अरे। यो घर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला है साथीहरू। यसरी आइयो। ल ए हे ल दाजु सेवा के है, सेवा के। ल सबैजनालाई सेवा। ल यो पनि आतिस, ल यो पनि ल हो। ल
ल है सेवा है सेवा।
ल सबैजनालाई सेवा के, सेवा के। ल
ए ए
ल ए ल
ए बस्नुलाई।
ल यस्तो हुँदो रहेछ थान चाहिँ।
ए धामीलाई मिस्टेक भयो अहिले। धामीको होस उडिसक्यो। एकछिन एकछिन यता हालिदिन्छु मैले। ए नाम्मेङ के
ल भित्र चाहिँ पुरा हुँदै रहेछ पूजा। ए यहाँ अब यस्तो तयारी भइरहेको रहेछ। आमामामा के हो यो? उफ आमामा कुखुराको खोर त यस्तो व्यवस्थित बनाएको रहेछ।
देवा यहाँ हेर्नु न कुखुरा, कुखुरा चाहिँ हेर्नु नि झन्।
आसिकी कुखुरा खोइ आसिकी।
तेरो नाम झन् जित्ने खालको बाल छ।
आम्मा बाफ्रे, ल हेर्नुहोस् भाले यस्तो रहेछ।
ओ तेरो नाम भन्दा खतरा बाल।
ए पोथी पनि ऊ खोइ आँखा त देख्दैन कि क्या हो?
ओ ए आमा
पछाडिदेखि हेर्दा त फेरि लाखे जस्तो देख्दो रहेछ नि।
यो त फाइटर हो नि त।
आमामा
यस्तै उयो त निस्केछ नि मेरोमा नि छन् चाहिँ।
कुखुराहरू चाहिँ यस्ता यस्ता रहेछन्।
तर होइन, यो जुल्फीवाला चाहिँ मन परेको क्या मलाई।
ए
जुल्फीवाला र यो तल
खेर खेर लागेछ यसलाई पनि।
बाफ्रे, ल यो त अनि चल्ला पनि यो दुई तिनवटा चाहिँ लोकल मिसिएछ।
चाहिँ निस्केको थियो क्या।
ओ सुरेश, यस्तो कुखुरा चाहिँ कहाँ भेला पार्ले हौ?
पुरा जुल्फीवाला कुखुरा पो रहेछ।
के नाम छ नि तपाईँ यस्ता बाल
सबै काठमाडौँबाट, चितवन, कता कता। यो भाले चाहिँ कावासोतीबाट लिएको।
आम्मा
भनिदिस् के हो यो उल्लु खालको त?
हजुर। यो उयो नै अङ्कल, आउल पोलिस कुखुरा भन्छ यसलाई चाहिँ, त्यो उल्लु जस्तै हो अरे।
खानु के यति राख्नु?
यो सजाउनलाई हो।
ए खानु त होइन होइन।
खानु त निकै, यो भाले 16,000को। अनि यो खाँदा पोसाउँछ त।
16,000।
त्यसले जन्माएको यो बच्चा त फेरि छैन त एउटा
आम्मामा
यसको यसले खासै उयो नै पारेको छैन, अन्डा चाहिँ निकैचोटि दियो कि उयो नै भएन,
16,000को भाले यो यस्तो सो है, एकदम सोमा।
काटेन। यसले चाहिँ अस्ति एउटा दुईवटा काटेकोमा एउटा मऱ्यो, एउटा छ। अहिले फेरि त्यहाँ पर पाँचवटा थियो, एउटा मऱ्यो, चारवटा चल्ला हुर्काउँदैछ पोथीले। यो कुखुरा चाहिँ फेरि भाले भन्दा पोथी साह्रै राम्रो हुन्छ क्या। यो अमेरिकन सिल्की भन्छ कि
फेरि यहाँ अर्को रहेछ, त्यो त अघि नदेखेको पो।
ए सुरुवाल
आमामामा अमेरिकन सिल्की।
बुटवल
आमामामा
छैन यसको त, चल्लै मात्रै चल्ला चाहिँ छ त्योमा, त्यहाँ पल्लो आउनु त यहाँ सानो सानो छ चल्ला, तर अस्ति भर्खर निस्केको कि।
बाफ्रे, कुखुरा नि कति थरीको हुँदो रहेछ यार।
अनि फाइटर नामै फाइटर भनेको
फाइटर अग्लो रहेछ नि त, टल पुरा।
यो त अनि अस्ट्रिच बर्डको हो कि क्या, सानो अस्ट्रिच जस्तै छ त कुखुरा।
को छ यता चाहिँ? दिपक। अल्लो ल मर्निङ है सबैजनालाई।
बाख्राको फोटो पनि देखाइदियो सबैजना।
हँ
बाख्रा खाएको पनि देखाउनु पऱ्यो नि। बाख्रा खानालाई पुरा गाली गरेर त
कसले
यसै भनेर सुन्थ्यो गाली।
गाली गर्यो?
होइन, उता पूजा नगरी खायो भनेर
ए खै को नि गरेन होला गाली त।
हामी खानु चढाउनु थालेको होइन। मास त ओभर मिठो भयो त।
रक्सी लाउनेमा के मिट मसला र हिट मसला भन तपाईँलाई चाहिँ।
कसले मिट मसला लगाएको? ठुलो खुर्सानी अलिकति हाल्नु भनेको।
नहालौँ खोर्सानी बन्दै त्यो धुलो मसला बरु अरू हालौँ,
त्यही अगबल छ र त नि,
त्यो धुलो चाहिँ नलाउँ।
अगबल छ र त
खै झ्याउ भिजाएको ल्याइदियो।
होइन हौ, नहान्नु होला, म पर जानुपर्ने छ अफिस निस्किन। ल हामी चाहिँ अब टक्क उता जानु नपर्ने भए त हुन्थ्यो।
हाम्रो
ल आयो सुन्तला।
बहिनीको साथी।
ओहो, अब यो सुन्तला खाइन्छ।
उता पो बस्नुहुन्थ्यो होइन?
आज त वाचिप्पा त सुँगुर पो होला।
हो र
बमसाको
खुर्काउँछ नि
दुम्सिम नाक्पा सनमिप्पा भन्दै खाएको त त्यो काँडा पोलेर झुड्याएको कुटेको रहेछ कि, अनि त्यो चामल पकाएको खाएको त बालुवा चपाए जस्तै कराप कराप कराप।
सुँगुरको आइटम त कति बन्छ बन्छ
उयो त दुम्सीको काँडामा वाचिप्पा खुवाएको फेरि।
आमामा
हात नाप्नु होला।
दुम्सीको काँडा पोलेर वाचिप्पा खुवाएको भने।
त्यसको नि हुन्छ।
ल
काँडा भन्दा नि छैन साथी, सिममा लडिरहेको
त्यही त भनेको त। एकपल्ट मात्रै बोल्देऊ भन्दा पनि हुन्छ, धेरै नबोल्देऊ बाबा, एकै वचन बोल्देऊ भन्दा हुन्छ।
हाम्रो देवी पूजामा सधैँ आउने होइन, टाउको ल्याउने। है यो त म मजाले बनाएर खान्थेँ, त्यही याद आयो क्या, आउँदो रहेछ याद क्या, याद आउँदो रहेछ क्या। सधैँ हाम्रो देवी पूजामा आउने टाउको चाहिँ मलाई है चन्द्रभाइ भन्दै राखिदिन्थ्यौँ, अहिले बडो याद आयो।
बुढो चाहिँ त्यो त अलिक अझै 2-3 वर्ष चाहिँ बाँचेको भए नि अझै रमाइलो हुन्थ्यो क्या चन्द्रभाइ।
हो,
सबै कुरोको सम्पन्न हुँदै जाँदा त्यही कारणले काहीँ न काहीँ अधुरो अपुरो हुँदो रहेछ क्या। त्यो तौमा ल्याएर देऊ न, त्यहाँ राखेर होइन तपाईँ आउँछ नि दिने, छेउमा त राखिदेऊ न।
होइन खासै त्यस्तो खाँचो त छैन।
होइन नखाए पनि स्वभावको लागि यसो राखिरहनु।
अब यो त आगो कता छ अब आतिशीहरूलाई रपाइयो त यसरी त खानु सक्दैन।
आमामा अब चाहिँ सेकुवा
सेकुवा त होइन, डढे जस्तो चाहिँ भइसक्यो। कोइला भयो सेकुवा।
लु खाऊ टिप्दै।
मलाई सुहाउने खालको रहेछ यो।
हाम्रो भेना चाहिँ यस्तो फेरि
भयो फेरि यसो चलाउनु भरे मिल्दैन।
कोलुवा कान यो झ्याउ र रक्ती। आमामा अब चाहिँ खाना खाउँ। हुन्छ।
ल अब हामी सुरु गऱ्यौँ पो। यत्रो त सकिँदैन नि यो मासु त। ल अब म चाहिँ खानासाना नि खाइसकेँ। खाना खाइसकेर अब म एकछिन बजारतिर जाने काम छ, बजार जान्छु साथीहरू। र आजको मेरो भिडियो यही समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.